धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
संसदीय सुनुवाइ समितिमा दलीय प्रतिनिधित्वको संख्याका विषयमा दलहरूबीच सहमति भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको प्रतिनिधि सभा कार्यव्यवस्था नियमावली समिति बैठकमा समितिमा रहने दलीय प्रतिनिधिको संख्याका विषयमा सहमति जुटेको हो। समितिमा नेपाल कम्युनिस्ट पार्टीबाट 7, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसबाट 2, संघीय समाजवादी फोरमबाट 1, राष्ट्रिय जनता पार्टी नेपालबाट 1 र अन्य तथा स्वतन्त्र सांसदहरूमध्येबाट 1 जना सांसदको प्रतिनिधित्व हुने सहमति भएको छ। उक्त समितिमा 12 जना प्रतिनिधि सभा र 3 जनाको राष्ट्रिय सभाबाट प्रतिनिधित्व हुनेछ। बैठकपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले समितिले छिट्टै पूर्णता पाएर गठन हुने बताउनुभयो। उहाँले समितिका लागि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दल र स्वतन्त्र सांसदहरूलाई भोलिसम्ममा नाम दिन आग्रह गरिएको बताउनुभयो। त्यस्तै राजपा नेता लक्ष्मणलाल कर्णले संसदीय सुनुवाइ समितिमा सबै दललाई समेटेर लैजाने बारे कार्यव्यवस्था समितिको बैठकमा छलफल भएको पनि बताउनुभयो। अन्य समितिका विषयमा शीर्ष नेता बीच छलफल गर्दै नाम दिने सहमति भएको उहाँको भनाइ छ।
कार्यव्यवस्था परामर्श समितिको थायी समिति बनिसकेका छैन। त्यो बनाउनको लागि कुन दलबाट कति कतिजना हुने भन्ने कुराको टुङ्गो लगाएका छौँ र त्यो चाहिँ नाम भोलिसम्म नाम दिने भन्ने कुरा भएको छ। र अर्को फेरि हामीले चाहिँ यो संसदीय सुनुवाइ समिति त्यसको लागि पनि कुन दलबाट कतिजना सदस्य हुने भन्ने कुराको टुङ्गो लगाएर भोलिसम्म नाम दिनु भनेको छौँ र यो दुईवटा समिति चाहिँ अब छिटै बन्छ। यसको चाहिँ हाम्रो व्यवस्था अनुसार चाहिँ अहिले संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभाबाट 12 जना, राष्ट्रिय सभाबाट 3 जना हुने व्यवस्था छ। र यो व्यवस्थामा हामीले अहिले सबै दललाई सङ्ख्या निर्धारण गरेका छौँ। प्रतिनिधि सभाको चाहिँ राष्ट्रिय सभाको राष्ट्रिय सभाले नै निर्धारण, 3 जनाभित्र कसलाई कुन कति भन्ने कुरामा हुन्छ। र त्यसो हुँदा प्रतिनिधि सभातर्फ नेकपाको 7 जना, नेपाली काङ्ग्रेसको 2 जना, अनि समाजवादी फोरमको 1 जना, राजपाको 1 जना, अन्य दल र स्वतन्त्र गरी 1 जना, त्यसरी चाहिँ 12 जनाको सङ्ख्या अहिले निर्धारण गरिएको छ।
भोलि यसको टुङ्गो लाग्छ यसको मतलब?
यसको पनि फेरि सङ्ख्यामा अझै केही साथीहरूको अलि तलमाथि गरौँ थोरै भन्ने प्रश्न छ। यो प्रश्न अब भोलि सबै नाम दिइसके पछाडि फेरि पनि छलफल।
अहिलेसम्मलाई कार्यव्यवस्थामा नाम र सुनवाई समितिमा नाम दिने, अन्यको लागि शीर्ष नेतामा छलफल गरेर नाम दिने। नेकपालाई 7, काङ्ग्रेसलाई 2, राजपालाई 1, फोरमलाई 1, स्वतन्त्रहरूमध्ये एक एकजना पार्टीमध्ये 1, 12 जनाको छ यो समिति। 3 जना अप्पर हाउसबाट आउँछ, त्यसकारण यस किसिमले राखेको छ। यसमा अलिकति बढाउनुहोस् घटाउनुहोस् कुरो भएछ, म कुरा गरेर यो मेरो निर्देशनमा राख्नुहोस्।
समितिको संख्यामा घटबढ हुनुपर्ने भनाई पनि बैठकमा आएपछि सभामुख कृष्णबहादुर महराले यस विषयमा आफूले छलफल गर्ने बताउनु भएको थियो। संसदीय सुनुवाइ समिति नहुँदा विभिन्न संवैधानिक निकायमा नियुक्तिको प्रक्रिया अघि बढ्न सकेको छैन।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।